यतिखेर धेरै सिनेमाहरू लागिरहेका छन्, जस्तो कि उनको स्वेटर अहिलेसम्म पनि कन्टिन्यू छ र राम्रो बिजनेस गरिरहेको छ। यसै गरी अस्ति शुक्रबारदेखि नरसिंह अवतार लागिरहेको छ। यसै गरी अब आउने शुक्रबार होइन बिहिबार नै अर्को एउटा सिनेमा लाग्दैछ। सिनेमाको नाम हो महाभोज।
दर्शकबिन महानायक राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंह अवतारले बक्स अफिसमा हलचल आँधी तुफान ल्याउने देखिएको छ। महानायक राजेश हमाल दाईको नरसिंह अवतार चलचित्रले बक्स अफिसमा के कस्तो कलेक्सन गर्दैछ त? त्यसै गरी के घर के डेरा घर नम्बर 2 र उनको स्वेटर चलचित्र के भइरहेका छन्? अहिले हलमा दर्शकहरू महानायकमय बन्न लागेको देखिएको छ। उनको स्वेटर र महानायक राजेश हमाल दाईको नरसिंह अवतार चलचित्रमा महानायक राजेश हमाललाई हेर्न भनेर दर्शकहरू हलमा गइरहेको देखिएको छ। दर्शकबिन आजको यस भिडियोमा यी चलचित्रहरूको बजेट र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। हजुरहरू महानायक राजेश हमाल दाईको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। साथै नरसिंह अवतार चलचित्र हेर्नुभयो कि हेर्नु भएन, चलचित्र कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू के घर के डेरा घर नम्बर 2 चलचित्रको बजेट र बक्स अफिस कलेक्सनको बारेमा। बुद्धि सागरको कथा तथा पटकथा रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 लाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। यस फिल्म के घर के डेरा घर नम्बर 2 चलचित्रको मुख्य भूमिका भने खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सकिन्छ। यस फिल्म के घर के डेरा घर नम्बर 2 चलचित्रको न त चलचित्र विकास बोर्ड न त निर्माण टिम कसैले पनि अहिलेसम्म बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। तर दर्शकबिन हामीलाई जानकारी प्राप्त भए अनुसार यस चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रले हिजो 10औं दिन पार गर्दासम्म करिब 90 लाख हाराहारी मात्रै बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। आज यस चलचित्रको 11औं दिन चलिरहेको छ, तर आज पनि खासै उत्साहजनक भने देखिएको छैन। आज 11औं दिनको दिन चलचित्र के घर के डेरा घर नम्बर 2 ले 1.5 देखि 2 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ दर्शकबिन उनको स्वेटर चलचित्रको बक्स अफिस कलेक्सनको र बजेटको बारेमा। यस चलचित्र उनको स्वेटरको मुख्य भूमिकामा भने अभिनेता विपिन कार्की, विल्सन विक्रम राई, मेरुना मगर, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जन्द्रमा आधारित चलचित्र उनको स्वेटरमा एकदमै मिठो लभ स्टोरी देख्न सकिन्छ। दर्शकबिन उनको स्वेटर चलचित्र भने अहिले बक्स अफिसमा पछिल्लो समय एकदमै राम्रो कलेक्सन गर्न सक्ने चलचित्र बनेको छ। पूर्णबहादुरको सारङ्गी चलचित्रले जसरी बजारलाई चलायमान बनाएको थियो त्यसपछि भने अन्जिला चलचित्रले पुनः बजार तताएको थियो। त्यसपछि दर्शकबिन उनको स्वेटर चलचित्रले पुनः केही मात्रामा बजार तताउन सफल भएको छ। अहिले बक्स अफिसमा दर्शकबिन उनको स्वेटर र महानायक राजेश हमाल दाईको नरसिंह अवतारको टक्कर भइरहेको छ। उनको स्वेटर र महानायक राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंह अवतार मध्ये दर्शकहरूको रोजाइमा कुन चलचित्र पर्ला त? हजुरहरू दर्शक श्रोताहरूले तल कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनु होला। अब साथीहरू यस चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो हप्ता पार गर्दासम्म चलचित्रले 5 करोड 75 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो भने दोस्रो हप्ता पार गर्दासम्म भने चलचित्रले बक्स अफिसमा 8 करोड 10 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। दुई हप्तापछि भने साथीहरू निर्माण टिमले बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 17औं दिन पार गर्दासम्म भने चलचित्र उनको स्वेटरले 8 करोड 50 देखि 60 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। दर्शकबिन यस चलचित्र उनको स्वेटरको बजेट करिब 2 देखि 2.5 करोडको रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै 5 देखि 6 करोडको कलेक्सन गर्नुपर्ने थियो। तर साथीहरू अहिले यस चलचित्र उनको स्वेटर बक्स अफिसमा हिट साबित भइसकेको छ।
आज बिहान मर्निङको सोमा करिब 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 8 देखि 10% को अकुपेन्सी रहेको छ। यसै गरी दर्शकबिन इभिनिङ र नाइटमा भने यस चलचित्रको 15 देखि 20% को अकुपेन्सी रहन सक्ने देखिएको छ। यस फिल्म उनको स्वेटरको ओभरअल अकुपेन्सीको कुरा गर्ने हो भने ओभरअल अकुपेन्सी भने करिब 15% को रहन सक्ने देखिएको छ। आज 18औं दिनको दिन भने यस चलचित्र उनको स्वेटरले बक्स अफिसमा करिब 5 देखि 7 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ दर्शकबिन महानायक राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सन र बजेटको बारेमा। दर्शकबिन महानायक राजेश हमाल दाई 8 वर्षपछि सिनेमामा कमब्याक गरे यता महानायक राजेश हमालका पुरानादेखि नयाँ, बच्चादेखि बुढो, युवा सबै फ्यानहरू अहिले महानायक राजेश हमाललाई हेर्न र महानायकको त्यही पुरानो गर्जन, एक्सन सबै कुराहरू हेर्नको लागि र महानायकलाई नै विशेष गरी हेर्नको लागि भनेर दर्शकहरू हलमा गएको देखिएको छ। निर्देशक दिवाकर भट्टराईले महानायक राजेश हमाल दाईलाई 8 वर्षपछि नरसिंह अवतार चलचित्र मार्फत कमब्याक गराएका हुन्। यस फिल्मको कथा तथा पटकथा भने चन्द्र पन्तले लेखेका हुन्। चलचित्रलाई निर्देशन भने दिवाकर भट्टराईले नै गरेका छन्। दर्शक विनेश चलचित्र नरसिंह अवतारको मुख्य भूमिका भने हामी सबै दर्शक श्रोताहरूको महानायक राजेश हमाल, त्यसै गरी नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, राज कटुवाल, उषा खड्गी, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत, टार्जन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन अहिले महानायक राजेश हमाल सरलाई तल गिराउनको लागि चलचित्र नरसिंह अवतारको एकदमै नकारात्मक प्रचारहरू पनि गरिरहेका छन्। जसले हलमा गएर चलचित्र हेरेकै छैन उसैले नकारात्मक प्रतिक्रियाहरू गरिरहेको छ। तर मलाई भने दर्शकबिन विशेष गरी यस चलचित्रमा महानायक राजेश हमाल दाईको कमब्याक एकदमै धेरै मन परेको छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्री एकदमै सानो छ, यतिको फिल्म बन्नु भनेको यसलाई नराम्रो भन्न भने मिल्दैन। यस फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने यस चलचित्रले प्रदर्शनमा आएको पहिलो दिन बक्स अफिसमा करिब 30 लाख रुपैयाँ बराबर ग्रस ओपनिङ गरेको थियो। त्यसै गरी अस्ति शनिबार सार्वजनिक बिदाको दिनमा भने चलचित्र नरसिंह अवतारले 50 देखि 60 लाख रुपैयाँ बराबर बक्स अफिसमा कलेक्सन गरेको छ। हिजो भने सन्डे वर्किङ डे भएको कारणले चलचित्रको अस्तिको तुलनामा केही कलेक्सन घटेको छ। हिजो भने चलचित्रले 20 देखि 30 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। निर्माण टिमले भने चलचित्र नरसिंह अवतारको अफिसियल बक्स अफिस कलेक्सन भने सार्वजनिक गरेका छैनन्। दर्शकबिन एक हप्ता पश्चात भने यस चलचित्र नरसिंह अवतारको अफिसियल बक्स अफिस कलेक्सन आउन सक्ने एकदमै सम्भावना रहेको छ। हामीले अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरे भने पनि जानकारी दिने नै छौँ। आज महानायक राजेश हमाल दाईको नरसिंह अवतार फिल्मको चौथो दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा यस चलचित्र नरसिंह अवतारको 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 10 देखि 12% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रले जम्प लिन सक्ने देखिएको छ। यस चलचित्रको अकुपेन्सी इभिनिङ र नाइटमा भने 20 देखि 30% को रहन सक्ने देखिएको छ। आजको दिन यस चलचित्र नरसिंह अवतारले 20 देखि 30 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। दर्शकबिन भोलि मंगलबारबाट भने महानायक राजेश हमाल दाईको असली पावर देखिनेछ। भोलिबाट डिल डे सुरु हुन्छ र डिल डे सुरु भयो भने टिकट एकदमै सस्तो हुने गर्छ। टिकट सस्तो भयो भने दर्शकहरू चलचित्र हेर्नको लागि हलमा ओहिरेर जानुहुनेछ अनि देखिनेछ दर्शकबिन महानायक राजेश हमाल दाईको असली पावर। अब के होला दर्शकहरू भोलि डिल डे सुरु भयो भने चलचित्र हेर्नको लागि हलमा भरिएर जानुहुनेछ कि छैन भनेर चाहिँ भोलिबाटै हामीले जानकारी दिनेछौँ। अहिले नरसिंह अवतारको टिम हलमा दर्शकहरूसँग साक्षात्कार गरिरहेका छन्। त्यही हल भिजिटमा हुनुहुन्छ महानायक राजेश हमाल दाई पनि। दर्शकबिन हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नुभयो कि हेर्नु भएन? साथै यी तीनवटा चलचित्रहरू के घर के डेरा घर नम्बर 2, उनको स्वेटर र नरसिंह अवतार।
यी तीनवटा चलचित्रहरू मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र एकदमै मन पर्यो, आफूलाई मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।